गर्ने रहेछ भनेर त्यसको जोस आउँथ्यो हामीमा। तर त्यसको साथसाथै के हुँदै गयो भन्दाखेरिको
संस्कृति सङ्गठनको टिमलाई म यति नै भन्न चाहन्छु।
अहिले बुढाबुढीको पनि यो मस्तिष्कमा के अरे चिज माटो त।
कहिले पनि भेट्न पाइएन। यो हाम्रो चाहिँ भइरहेको छ, तर लास्टमा अब पहिलो भेट हाम्रो इलाममा भयो। अनि जुन यो मुढा देख्दाखेरि त्यो बुढोलाई रिस पनि उठ्छ होइन, त्यो बुढोले घात गर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ पहिलो भेट चाहिँ त्यहीँ भयो हाम्रो वडा।
झोला त बोक्यो भनौँ न, त्यस्तो तरिकाले आएको मान्छे चुनावी साँच्चै अब चुनाव चाहिँ हाम्रो
चाहिँ मैले उहाँको त्यो विगतको दिनमा उहाँले स्ट्रगल गरेको भ्रष्टाचारी विरोध हैन, बेतिथि विरोध जसले बोलिरहनु देखेको र पछि उहाँ मेयरको लागि लड्दाखेरि।
ल 10।
अब अघि पनि धेरै कुराहरू आयो, नानाले भन्नुभयो, योभन्दा अगाडि हाम्रो अध्यक्ष यहाँ मेरो तुम्बाले भन्नुभयो। मेरो पृष्ठभूमि सबैभन्दा सुरुमा बाउबाजेको पृष्ठभूमि एमाले हो होइन, बाउ
गर्ने रहेछ भनेर त्यसको जोस आउँथ्यो हामीमा। तर त्यसको साथसाथै के हुँदै गयो भन्दाखेरिको पार्टीको नीति सिद्धान्त पुस्तकमा मात्रै त्यसलाई आधारित बनाइयो, व्यवहारमा ल्याइएन। मैले बुझेअनुसार व्यवहारमा नल्याए पछाडि के हुँदो रहेछ भन्दाखेरिको हामी जनतालाई एउटा निराशताको एक किसिमको पैदा हुँदो रहेछ क्या, नगर्ने रहेछ भन्ने खालको एक खालको मस्तिष्कमा जाँदो रहेछ। त्यसको साथसाथै के त भनेको अब मैले चाहिँ बुझेअनुसार त्यतिखेर पनि सिङ्गो नेकपा एमाले थियो भने पछाडि माले भएर फुट्यो क्या। माले भएर फुटे पछाडि पनि के त भनेको मैले बुझेअनुसार चाहिँ उहाँहरूलाई चाहिँ पद नपुग्दो रहेछ क्या है। यो पार्टीमा नि स्वार्थ रहेछ, पद नपुगेर यिनीहरू फुट्या हो। नीति र सिद्धान्त सबै स्पष्ट छ, तर यिनीहरूलाई पद पुग्दैन रहेछ भनेर चाहिँ मैले त्यसरी बुझेर मध्यावधि चुनाव भनेपछि 47 51 सालमा भएको थियो होला, त्यतिखेर मैले भोटै दिइनँ हेर्नुहोस्, किनभने मैले कति बुझेको थिएँ, मैले भोट दिइनँ। त्यतिखेर तटस्थ भएर बसेँ। अब मेरो भोट दिनु नदिनु मेरो नैसर्गिक अधिकार जस्तो लाग्यो मलाई, तर मैले भोट दिइनँ। त्यसो हुँदै गर्दाखेरि फेरि पछाडि अब माओवादी आयो, अब यता एमाले र उतापट्टि कम्युनिस्ट माओवादीमा पनि के त भन्दाखेरिको साँच्चै आमूल परिवर्तन गर्ने आयो। शोषक सामन्ती भ्रष्टाचारीहरूलाई सबैले चाहिँ सिद्ध्याएर एकदम स्वच्छ पार्टी आयो भन्ने खालको कुरा आयो। फेरि त्यहाँ हामी त्यसमा नै प्रवेश भएर हामीले बुझ्यौँ, त्यहाँ झन् डमाडोल परिस्थिति छाएको थियो। र मैले बुझेअनुसार चाहिँ अब अहिले आएर हाम्रो श्रम संस्कृति पार्टी जो हाम्रो अर्कपथ हाम्रो धरानको मेयरज्यूले ल्याउनु भएको नीति र सिद्धान्तलाई हामीले महसुस गर्दा विश्लेषण गर्दाखेरि उहाँको पार्टी, उहाँको सिद्धान्त, उहाँको नीति चाहिँ सही छ है भन्ने हामीलाई लागेर हामी यो पार्टीमा प्रवेश भइरहेका छौँ। अब हाम्रो मेयर साहब, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले हामीलाई सही निर्देशन दिनुहुन्छ, सही सल्लाह दिनुहुन्छ, यो देशको लागि हामी यो बाटोमा हिँड्नुपर्छ भनेर चाहिँ उहाँले दिनुहुन्छ होला भन्ने आशा छ हामीमा। उहाँले अब पुर्याइदिनुहुन्छ होला भन्ने आशा छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
बाटोमा लगिसक्नु भएको छ। त्यसैले हामी सबै श्रम संस्कृति सङ्गठनमा जोडिरहँदाखेरि तपाईँ हाम्रो हात नै बजेट हो भनेर भन्नु भएको छ होइन। र त्यो मात्रै होइन, हामीले हरेक कुराहरूलाई होइन कसरी देशलाई अगाडि बढाउने पर्छ भन्ने कुरा चाहिँ हाम्रो मेयर साहबबाटै देख्न सकिन्छ र होइन ज्ञान लिन सकिन्छ। यसरी नै मेरो यति भनाइलाई चाहिँ म श्रम संस्कृति सङ्गठनको टिमलाई म यति नै भन्न चाहन्छु।
अब एउटा लिडर नभई हुँदैन, सबै लिडर भएर त फेरि काम चल्दैन। अब उहाँ जस्तै उत्तर कोरियाको हेर्नुहोस् न, एउटा लिडर भएर चलाइराखेको छ त त्यहाँ होइन, त्यहाँ कहीँ ऋण माग्दैन, केही गर्दैन, चलाएको छ। हो त्यस्तै उहाँ एउटा ठुलो, अझै ठुलो एउटा भावना लिएर ठुलो भएर प्रधानमन्त्री हुन्छ भनेर होइन है। फेरि यो देशलाई ऋणमुक्त गर्ने कसरी गर्ने भन्दा आफ्नो श्रमदान मुठीभित्र हामी नेपाली जनतामा कहाँ कम्ती छौँ त गर्नु थाल्दा यो अभियान लाने चाहिँ अब एकमात्र उहाँ पर्नु हेर्नुहोस् है। अब अहिले त हाम्रो त अरू त छ नि होइन, तपाईँ हामीले भोग्यौँ। अब कहाँको सूर्य अरे, कहाँको तारा अरे, कहाँको रुख अरे, कुनै के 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 अरे है। अब माटो चिन्ह भनेर चाहिँ एउटा नौलो भयो। अहिले बुढाबुढीको पनि यो मस्जिदमा के अरे चिन्ह? माटो।
हर्क साम्पाङलाई सिध्याउने भयो भन्छ। हामी यति धेरै लागि परेको छौँ। मैले के भनेको भने मलाई खाना र लाउन, खाना र सुत्ने व्यवस्था गरिदियो भने म उहाँको जहिलेसम्म उहाँलाई चाहिँ ठाउँमा पुऱ्याउन सक्दिनँ त्यतिखेरसम्म चाहिँ म आजीवन हली भएर बस्छु अथवा आजीवन अगुवा भएर यहाँ म के गर्न सक्छु पास्टरलाई, पास्टर मात्रै नभएर अहिले सामाजिक सञ्जाल मार्फत पनि यो गर्न सकिन्छ। त्यो विचार बोकेर बसेको मान्छे 18 गतेदेखि म घर गएको छैन, म यहीँ छु। हाम्रो प्रवीणजी यहाँ हामी खटिराखेका छौँ। हाम्रो यता के अरे खामसङजी, देवेन्द्र खामसङजी, यता हाम्रो मोहनजी, हामी यहाँ खटिरहेको छौँ। 18 गतेदेखि म घरै गएको छैन। होला मेरो त धेरै समस्या छ, मेरो छोरा 14-15 वर्षको छ, एउटा अर्को 7-8 वर्ष छ। त्यसले गर्दाखेरि हामी साँच्चीकै यो रेला होइन, यो जोक it not joke. जस्तै उहाँलाई चाहिँ हिजो नेताले बोलेको भाषणमा रुने, म रुने भनेको उहाँले हो। म सबैभन्दा पहिले हाम्रो यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ र मेरो कुरा हुन्थ्यो खालि उहाँ त काङ्ग्रेसबाट जितेर जानुभयो, सिधै भनौँ न। अनि तर एउटा कुरा चाहिँ दुःख लागेको के चाहिँ हो भने हामी त्यत्रो धेरै उहाँको सपोर्ट गर्दा गर्दा पनि हामीले श्रमदानमा उहाँलाई गएर कहिले पनि भेट्न पाइएन। यो हाम्रो चाहिँ भइरहेको थियो, तर लास्टमा अब पहिलो भेट हाम्रो इलाममा भयो। अनि जुन यो मुढा देख्दाखेरि त्यो बुढोलाई रिस पनि उठ्छ होइन, त्यो बुढोले घात गर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि हाम्रो पहिलो भेट चाहिँ त्यहीँ भयो। हाम्रो वडा अध्यक्ष लविन दाई, म, मेरो अनि हाम्रो राजन भाइ पनि छन्। पहिलो भेट त्यहाँ भयो। हामी मुढाइ बोकेर गयौँ होइन। तर उहाँले के गर्नुभयो भने अब मलाई लाग्छ है, फेरि मेरो लागेको व्यक्तिगत कुरा हो यो, कसैले पनि त्यसलाई उयो नगर्नु। उहाँले चाहिँ के भने छिटो जाने, समानुपातिकबाट है के गरेर हुन्छ, मन्दिर जाने खाने खालको खालको यो हाम्रो साथीहरू दुई चारजनाले यहाँ एक खालको त्यो स्ट्राटेजी लिएको छ। यहाँ महेन्द्र दाई पनि हो एउटा, त्यसमा ए विराज दाई पनि हुनुहुन्छ, तपाईँहरूले हालिदिँदा पनि हुन्छ, किनभने उहाँहरूसँग मैले सँगै काम गरेको छु होइन। म पृथक पृथक विचार बोकेको मान्छे, उहाँलाई सोद्धा हुन्छ। म एक्लै थिएँ अशोक राईलाई समर्थन गर्ने, एक्लै जसपा नेपाल सङ्घीय समाजवादी फोरम नेपाल हुँदा, एक्लै सङ्घीय समाजवादी हुँदा मैले हिजो अस्ति उहाँलाई पनि गएर म प्रुफ पनि देखाइदिन्छु, उहाँलाई गएर मैले पार्टी छोडेँ, अब म त हर्क साम्पाङसँग जान्छु, अब बुढो काम लागेन हामी यस्तो कारणले काम लागेन भनेर के भन्छ, मैले त्यहाँ 1 करोड हालेको थिएँ त त्यस्तो कुरा नगर्ने, त्यो पार्क के खालको बनाएको भन्दै थियो, त्यो पार्क भनेको के खालको लग्यो नि लग्यो होइन भन्छ थियो। अनि मैले तपाईँ पनि बरु आउनु, आउनु सँगै काम गर्नुपर्छ, उहाँलाई लिडर नमान्ने तपाईँले कि केटाकेटी पनि सोच्नुहुन्छ होइन। उहाँसँग त अभाव छ, विश्वले हेरेको छ, विश्वले चिनिसकेको छ। उहाँ जतिको डाइनामिक नेपाल बनाउनेमा सम्भवतः अहिलेसम्म जन्मिएकोमा कोहीले पनि छैन। र मलाई भिडियो हेर्दाखेरि उहाँले बोलेको कुनै पनि शब्दहरू यस्तो बनाउँछ होइन, हो यार साँच्चीकै अब खुकुरी बोकेर हाल जानुपर्छ, अब जे पर्छ त्यस गर्छ। म चाहिँ के भन्ने भने राज्यले व्यवस्था गरिदियो भने अब यो मैले उहाँको लागि आजीवन सहयोग पनि गर्ने भन्ने मेरो घोषणा पनि गर्दछु। ल यति नै मेरो भयो।
घर मेरो तुम्बे 4 नम्बर वडा, कुरा पनि आइसक्यो। विशेष गरी हामी लगभग 3 घन्टाको यात्रा तय गरेर अहिले आइपुग्यौँ। जुन चाहिँ हाम्रो त्यो तल तपाईँहरू जुन आउनुभयो होला त्यो यही करिडोरकै बाटो, त्यो तुम्बेवा भन्ने एउटा त्यो जुन बोर्डहरू पनि देख्नु होला हो, त्यही फेरिफेरीबाट हामी अहिले आएको। तर हामी चाहिँ माथिल्लो बाटो आउनुपर्छ, त्यो बाटोले भ्याउँदैन, यता रवि साइडतिरबाट आउनुपर्छ, बाँके भन्ज्याङ भएर।
अब विशेष गरी त कुराहरू धेरै आइसकेको पनि छ होइन। अत्यन्तै यो भेटलाई म आफ्नो ऐतिहासिक पनि भन्छु, किनभने श्रमपिता हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग गर्दाखेरि नै मलाई आफैलाई पनि कस्तो महसुस हुन्छ। उहाँसँग मैले ग्रिन टीमा पनि भेटाएको छु, धेरै लामो कुराहरू भएको छ। हाम्रो उहाँहरू हुनुहुन्थ्यो होइन, प्रसाद उहाँको उमा भेट भएको छ। त्यहाँ एकजना हाम्रो के भन्छ लिम्बुवानतिरको मान्छे हुनुहुन्छ नि,
जेन्टल
जेन्टल
जेन्टलजीले हामीलाई त्यो
जेन्टल त उता गइगयो।
जे भए पनि
हो गयो त।
अब हामीले उहाँलाई अथवा हाम्रो यो पार्टीलाई त्यो हैसियतमा पुर्याउनको लागि यहाँ एउटा सिट मात्रै जितेर हुनेवाला छैन। यहाँ हरेक सिटहरूमा हामीले जसरी पनि जित्नुपर्छ र त्यो कुरा अघि उहाँले गर्नुभयो राइट पनि। कतिपय कुराहरू चाहिँ कस्तो पनि हुन्छ भने यो चुनावी माहौलमा, चुनावी मोडमा हामी जाइसक्दाखेरि त्यो भनौँ न हाम्रो सिद्धान्त र आदर्शले मात्रै हुँदैन, त्यहाँ के के कुराहरू हामीले चेक एन्ड ब्यालेन्स पनि मिलाएर अगाडि बढ्नुपर्छ। यो अब के गर्नु, अब जित्नै पर्नेवाला छ। अब कसैले त्यो कुराहरू त मान्ला, तर अधिकांश रूपमा त्यो कुराहरूलाई चाहिँ हामीले कता कता त्यो गर्नु पनि पर्छ होला जस्तो मैले पनि केही केही अनुभव गरेको छु। मैले पनि निकै लामो समयसम्म हाम्रो भनौँ न पाँचथरका ठुल्ठुला नेताहरू भनौँदाहरूको अब मैले झोला त बोकेँ भनौँ न होइन, त्यस्तो तरिकाले आएको मान्छे। र चुनावी साँच्चै अब चुनाव चाहिँ यो हाम्रो थारूको हैसियतले भइहाल्यो, हामीले त्यो तरिकाले जानुपर्छ भन्ने मेरो बुझाइ हो। समग्र पाँचथरवासी मान्यजनहरू हुनुहुन्छ होला। हामीले कस्तो तरिकाले चाहिँ गर्नुपर्छ भने यहाँ अत्यन्तै पाँचथरलाई चाहिँ हामीले साँच्चीकै यहाँ विजयको उमा जाँदाखेरि चाहिँ अलिकति हामीले निकै कसरत गर्नुपर्छ हो र त्यही अनुसारको हामीले उम्मेदवारहरूलाई पनि खडा गरेर अगाडि बढाउँदाखेरि यहाँको समुदाय भूगोल, यहाँको वर्चस्वको आधारमा कस्तो मान्छेलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई पनि हामीले बुझ्नुपर्दछ। र मैले बुझेको चाहिँ के छु भने अब त्यो कुराहरू पनि म श्रद्धेय संस्थापक अध्यक्ष सामु राखौँ भन्ने तरिकाले म आएको। कसै कसै अब कताबाट हो, झ्यालबाट कताबाट जाने अनि अब त्यहाँ चाहिँ केन्द्रीय सदस्यको हैसियतमा बस्ने, अब त्यो कसरी हुँदैछ? हामी पनि पाँचथरको, हामीले पनि केही हिसाब किताब त राख्नु पाउनुपर्छ, हामीले पनि बुझ्नुपर्छ होइन। हामी त अब ज्यान छोडेर लागेको छ। अब पाँचथरको हकमा 8वटा गाउँपालिका मध्येमा तुम्बिया पनि अग्रसर रूपमा श्रम संस्कृतिले हेरिसकेको अवस्था यहाँ हामीले बनाएको छ। त्यहाँनिर निकै राम्रो छ माहौल। र त्यसो हुँदाखेरि त्यो गर्ने कुराहरूमा चाहिँ कतिपय मान्छेहरू चाहिँ आफ्नो भनौँ एउटा स्वार्थ र पदको अलिकति लालची टाइपको अहिले छिर्ने, अनि त्यहाँ गएर चाहिँ अब माहौल हेर्ने, माहौल हेरेको टाइपमा सट्टै छिर्ने, अनि एउटा भनौँ न उहाँहरूलाई चाहिँ त्यो चोक भोग गर्ने भने चाहिँ राम्रै, तर काम त्यस्तो नहोस् भन्ने कुरा। यहाँ चाहिँ हामी श्रम संस्कृति सबै श्रमदाता हो, श्रमदाता मध्येमा को लिडरसिप हो भन्ने कुराहरू आउँछ। तर लिडरसिप गर्दाखेरि पनि कस्तो मान्छेलाई चाहिँ अगाडि बढाउनुपर्छ भने त्यो मान्छे चाहिँ यस्तो हुनु पऱ्यो कि भोलि चुनाव त जित्नुपर्छ, एक मतले भए पनि जित्नैपर्छ, नजिती त हुँदैन। अब हामी श्रमदाताहरू सबैले भोट दिन्छ, हामीलाई चाहिँ एकदम राम्रो, हाम्रो डिजाइन राम्रो छ, सबै भनेर हामीले भन्नु हरेक हुन्छ। अब जस्तो चल्यो त्यो त चल्नुपर्छ होला भन्ने पनि, किनभने अब नजिकिँदै गरेको एउटा ऊ छ नि त माहौल, यो जस्तो कि भइहालेको खण्डमा है। अब पछिको दिनहरूमा त अब पक्कै पनि त्यो अब हाम्रो जुन यो सिद्धान्त, जुन यो माहौल, यो अभियान महाअभियानलाई मन पराएर सबै आउनुहुन्छ होला, तर त्यति बेलासम्म चाहिँ बुझिसकेको पो हुँदैन यो पाँच थरी जनताहरूले, पाँच थरी जुन चाहिँ भनौँ यहाँका सम्पूर्ण महानुभावहरूले बुझ्नु पो हुन्न कि भन्ने तरिकाले चाहिँ मैले भन्नु खोजेको। त्यसो गर्दाखेरि भइगएको खण्डमा सबैतिर सुझबुझ गरेर कोही कसैले बाइपास नगरिकन हेरेर बुझेर सम्झेर अगाडि बढ्नुपर्छ। मैले अस्ति प्रवीणजीलाई भने अलिकति हाम्रो भट्टाभान पनि झन्डै भयो होइन, त्यहाँ माथि त्यो के कारणले भएको हो भने फेरि मेरो त्यो हैसियत होइन, म मेरो हैसियत मैले बुझेको छु। बढीमा म गाउँपालिका हो, न म माथि आउने पनि हो। त्यो पनि त्यहाँको माहौललाई हेरेर आफू जाँदाखेरि हार्छ, अरूलाई पठाउँदा जित्छ भने त्यसलाई पठाउनु, यो त चुनाव त जित्ने हो नि, अनि मात्रै त अधिकार खोज्ने हो। चुनावै हारिराखिएको छ, कहाँबाट हामीले अधिकार पाउने? हामीले त्यो पूर्ण सिट ल्याउनुपर्छ। त्यसले गर्दाखेरि 5 थरलाई अगाडि बढाउनुको लागि हामीले त्यो कुराहरूको सुझबुझ बनाउनुपर्छ हो जस्तो लाग्छ। अनि त्यो त्यति कुरा राख्नुको लागि पनि आएको लागि महाअभियानलाई हामीले सफल र सार्थक बनाउनको लागि हामी आफ्नो ठाउँबाट आफ्नो पौधा आफ्नो एउटा भनौँ न जान्दो बुझ्दो ढङ्गले चाहिँ हामी लागि परौँ, सबै हामी एक भएर जाउँ र कति मान्छे कन्फ्युज गराउने कामहरू भनेको आफ्नो ठाउँ क्षेत्र राखेर लागि परौँ। हामी कहिले पनि गल्ती नगरौँ। हामी हाम्रो श्रद्धेय अध्यक्षले भने जस्तो हामी कहिले झुटो बोल्नु हुँदैन, जे छ त्यो। अनि यो गर्ने त्यो गर्ने भने भोलि हामीलाई त्यो गर्नु सकिएन भने त्यहाँबाट हामीले अन्दाज गरिन्छ। हामी बोल्नै हुँदैन, नगर्ने कुरा, नसक्ने कुरा, नहुने कुरा नबोलिकन काम गर्ने र सङ्गठनलाई अगाडि बढाउनुको लागि हामी हातेमालो गरेर अगाडि बढौँ भन्दै अब यो अलिकति हामी सबैको समय त्यस्तै छ, सबैलाई मैले यति नै भनेर कुरा राखेँ।
चाहिँ मैले उहाँको त्यो विगतको दिनमा उहाँले स्ट्रगल गरेको भ्रष्टाचारी विरोध होइन, बेतिथि विरोध जसले बोलिरहनु देखेको र पछि उहाँ मेयरको लागि लड्दाखेरि पनि एक्लै, अघि उहाँले पनि भन्नु एक्लै माइकमा बोलिरहेको, त्यहाँदेखि चाहिँ म उहाँको ग्रेटेस्ट फ्यान थिएँ। नेपालमा एकैजना जसलाई चाहिँ म एकदम मानेको चाहिँ खड्का सम्पाङज्यू थियो। र जब उहाँले पार्टी खोल्यो, त्योभन्दा पनि पछि चाहिँ जब जेनजी आन्दोलन भयो होइन, त्यति बेला अब यहाँलाई जुनसुकै पार्टीबाट आउनु भएको छ, अब यहाँले त्यो पोलिटिकल लिडरलाई त्याग्नु नै पर्छ सबैजनाले। किनभने हाम्रो देशमा यत्रो ठुलो दुर्घटना भयो, सबै आफ्नो कोही प्लेन चढेर भाग्ने, कोही गाडी चढेर भाग्ने, जनताको लागि कोही एउटा आयो, I am there for the nation। हामी सबै त्रासमा थियो जनताहरू, के हुन्छ कसो हुन्छ, फेरि त्यहाँ मिडिया ट्रायल कसो गरिरहेको थियो, डिफ्रेन्ट मिडिया ट्रायल गरेर हामीलाई त्रास भयो। त्यति बेला उहाँ धरानबाट आउनु भएको थियो होइन, उहाँले मलाई देश दे म सम्हाल्छु भनेर भन्नुभएको थियो, तर मलाई थाहा थियो उहाँलाई दिँदैन, किन त्यो इन्टरनेसनल के अरे गेम भएको बेलामा उहाँले गर्दैन थियो। तर आज उहाँलाई त्यो, आज म भन्छु मेरो लागि यो ग्रुप यो कोठाभित्रको मात्रै होइन, हरेक नेपाली जनताले उहाँलाई चिन्नुपर्छ। अब यही कुरा चाहिँ हरेक जनता र हरेक नेपालीको घर घरमा पुग्नुपर्छ कि he is the only person, उहाँ मात्रै एउटा मान्छे हो जसले नेपालीलाई, नेपालले बचाउनुहुन्छ र नेपालीको जीवनमा एउटा परिवर्तन, अमूल परिवर्तन ल्याउनुहुन्छ। त्यो भनेर चाहिँ म उहाँको अरू को कतिको फ्यान होला, तर म चाहिँ आँखा चिम्लेर उहाँलाई एकदमै फलो गर्छु। सो मलाई मान्छेले भन्छ कि I'm a one man army, तर आज मैले उहाँको टिममा जोइन गरेर चाहिँ I have a brigade. So यहाँहरू पनि एउटा brigade. Thank you so much, thank you so much.
उहाँले उहाँको सधैँ उच्च रहोस् भनेर कामनाका साथ, स्वागतका साथ लाएर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
सगरमाथा कुम्भकर्ण जस्तो यो सेतो हिउँ परेको जस्तो यसको खास अर्थ
र उहाँ हो, अनि यसको निमित्त चाहिँ हाम्रो जिल्ला संयोजक लगायत हाम्रो अध्यक्षज्यू र हाम्रो
अङ्कलले पनि हेल्प गर्नुहुन्छ। तपाईँ
आज यसलाई
यो लाउनु पर्ने भयो।
होइन सबैजनाले छौँ, भइहाल्छ, सहयोग हामी सबै गरिहाल्छौँ। ल
ताली बजाउँ होला हौ।
ताली बजाउँ है, ल ताली बजाउँ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ सगरमाथा जस्तो शिर उच्च होस् भनेर चाहिँ उहाँलाई चाहिँ यहाँनिर
साया चुङमा
हामीले प्राय फेटा भनिन्छ, तर
सम्मान गरिरहेको हामी देख्न सक्छौँ, फेता लगाएर।
एउटा नयाँ कुरा
यो नयाँ होइन, यो पुरानो हामीले एकदम गरिल्याएको हो।
होइन भन्न खोजेको यो यसको फेटा भनिन्छ नि त।
तर यो
यो कुरा बुझ्यो कि मैले चाहिँ अरू कुरा केही अर्थ लगाइनँ। के अर्थ लगाएँ भने हामी किराँतहरू प्राकृतिक धनी आफैमा होइन। अब प्राकृतिकको सबैभन्दा उच्च स्थान सगरमाथा, त्यो सगरमाथा रहेछ यो, किनभने त्यसको माथि हिउँ परेको रहेछ होइन, सेतोको अर्थ त्यो रहेछ। मैले चाहिँ त्यो अर्थ लगाएँ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
अब सगरमाथाभन्दा उच्च अरू छैन नि।
र उहाँ छैन।
त्यो।
तपाईँहरूले चाहिँ अब जुन एउटा भनौँ न यहाँको जुन सफल हुनुभयो त्यसको लागि चाहिँ अब म धन्यवाद दिन चाहन्छु।
होइन, ठिक छ, होइन, अलिकति खोक्लो भयो, खोक्लो भएको छ त्यसले गर्दा है।
अब अघि पनि धेरै कुराहरू आयो, नानाले भन्नुभयो, योभन्दा अगाडि हाम्रो अध्यक्षज्यू यहाँ मेरो तुम्बाले भन्नुभयो। मेरो पृष्ठभूमि सबैभन्दा सुरुमा बाउबाजेको पृष्ठभूमि एमाले हो होइन, बाउबाजे सबै एमाले हुनुहुन्छ। मेरो आफ्नै मामा माइजू एमालेबाट अघि यहाँ आउनु भएको थियो, उहाँ निवर्तमान पूर्व वडा अध्यक्ष पनि हुनुहुन्थ्यो सुजाता बान्तावाला। त्यो बेलाको समयमा बुवाहरूको एउटा पृष्ठभूमि सिङ्गो एमाले हो, त्यहाँ छोरो मात्रै काङ्ग्रेसमा थियो। कुरा के रह्यो भन्दाखेरि म मेयर साहबको सबैभन्दा सुरुको अभियन्ता, उहाँको अभियन्ताबाट उहाँले टर्च लाइटबाट यसरी खोज्दै खोज्दै मान्छे होइन सरकार खोजिराख्नु भएको थियो, त्यो अभियान म हेरिरहेको थिएँ मेयर साहबको। त्यो बेलादेखिको एउटा फलोइङ फ्यान हो होइन। हुन्छ, ए ठिक छ। अनि कुरा हुँदै जाँदा मेयर साहबको म सबै भिडियोहरू हेर्दै जान्थेँ होइन। हेर्दै जाँदाखेरि म कता कता भावुक बन्थेँ। मेयर साहबको प्रत्येक शब्द शब्दमा तपाईँको प्रत्येक एउटा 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 अक्षरांशले मलाई चाहिँ प्रभावित बनाइरहेको थियो। त्यो हुँदै जाँदा म कसरी चाहिँ जोइन, म उहाँसँग कसरी जोडिन सक्छु भनेर म धेरै बाटोहरू खोजिरहेको थिएँ। यसो अन्धकारमा थिएँ त्यो बेला है, म यस्तो गर्दै थिएँ कता जाने होइन, मेयर साहबलाई कसरी म भेट्न सक्छु। धरान एकचोटि आइयो, मेयर साहबले भर्खर त्यहाँ सुरु गर्दै हुनुहुन्थ्यो त्यो पार्कको। त्यो बेला आएर यसो त्यो पानी, त्यो एउटा उको के भन्छ अलिकति मलाई नाम आएन, त्यो पानी धारा छ नि त्यो पार्कमा, त्यो पार्कको त्यसो त्यो उसलाई के पो भन्छ, ओ वाबु, वाबुको त्यो उमा चाहिँ पानी खाइयो, त्यो टिकटक पनि बनाइयो, ल यस्तो रहेछ भनेर सबैलाई देखाइयो।
माथि फोर्स जाने।
तर त्यो बेलासम्म मैले समग्र यो काङ्ग्रेसको सम्पूर्ण कुरोहरू अध्ययन गरिसकेका थिएँ, नेताहरूको सम्पूर्ण कुरो हेरिसकेका थिएँ। त्यसै बेलादेखि अब मेयर साहब भन्दा विकल्प देखिनँ मैले। अनि खोज्दै जाँदा खोज्दै जाँदा समिता दिदीहरूलाई भेट्न पाएँ, लक्ष्मी दिदीलाई। सबैभन्दा सुरुमा चाहिँ मैले हाम्रो जितेन सरलाई, उहाँको फेसबुक पेजमा यति धेरै म्यासेज गरेँ कि मलाई रेस्पोन्स गर्नुहोस् सर, रेस्पोन्स गर्नुहोस्, म त बाटो खोज्दै थिएँ, मेयर साहबसँग कसरी म जोडिन सक्छु भनेर होइन, रेस्पोन्स गर्नुहोस् भन्दा भन्दा उहाँले मलाई रेस्पोन्स गर्नुभयो। त्यो बेला चाहिँ स्वतन्त्र नै थियो, पार्टी खोल्ने कुरा थिएन। त्यो बेला तपाईँले काठमाडौँको टिम बनाउँदै हुनुहुन्थ्यो, त्यो टिममा मैले हेरेँ, तपाईँको गीतहरू पनि मैले एकदम धेरै हेरेँ, जस धेरै खुसी लागेको थियो। जितेन बान्ता सर हुनुहुँदो रहेछ, उहाँ यता भन्ने पनि थाहा थियो, यता कता भोजपुर कता पनि घर छ भन्ने कुरा पनि सुन्दै थिएँ त्यो बेला होइन। एकदम उहाँसँग जोडिने प्रयास हुँदा हुँदा अन्त्यमा म कहाँबाट ठोकिन पुगेँ भन्दा समिता दिदी, उहाँले मलाई अगाडि सर्नुहोस् भाइ सर्नुहोस् भन्नुभएकै हो, म कसरी अगाडि जाने, पाँच थरबाट त कोही निस्किन्छ होला नि त बाबा, म एउटा सानो भाइ। तर अन्त्यमा मेयर साहबको मायाले गर्दाखेरि म हाम फालेँ। त्यही जोस आयो कि यसरी नानाले मलाई उचालिदिनु भयो, ल जानुपर्छ भाइ भनेपछि त यसो सोचेँ पाँच थरमा आखिरमा दम भएको छैन, त्यस्तो फिल हो मलाई त होइन। त्यहाँबाट निस्किएँ। निस्किसकेपछि 18 गते मैले आर्यन सरसँग पनि जोडेपछि आर्यन सरले त्यो नम्बर मेरो हालिदिनुहोस्, समिता नानीले सुरुमा हालिदिनु भयो। त्यसपछि आर्यन सरलाई मैले त्यो फरवर्ड गरेँ। त्यस पछाडि सबै त्यो भइसकेपछि पाँच थरमा धेरैभन्दा धेरै नेपाली जनताले अब चाहिसकेपछि, पाँच थरवासी नेपाली जनताले चाहिसकेपछि त नाइ भन्नु भएन, तर यहाँ अगाडि सर्न कसैले पनि मानेको थिएन। त्यस्तो अवस्थामा निस्किँदै गर्दाखेरि यो मेयर साहबको एउटा मायाले हो म चाहिँ भन्न चाहेँ। अब राजनीतिक त अब के छ र, म अलिकति धेरै जस्तै यहाँ हाम्रो रत्न सर हुनुहुन्छ, देवराज सर क्रिएटिभिटी, उहाँ कामले गर्दा अलिकति आउनु पाउनु भएन, तर भोलि हामी सबै भिलेर जान्छौँ, सबै ठाउँ ठाउँमा साथीहरू छ हाम्रो। उहाँहरूसँग पहिलो हात हुँदाखेरि मलाई यस्तो लाग्यो सुरुमा त म एक्लै छु कि क्या हो, छैन, यता पछाडि हेर्छु छैन। तर 2 गते हामीले इमर्जेन्सी मिटिङ राख्यौँ। 2 गते 4 जना साथीहरू हाम्रो यहाँ यता हाम्रो सर जितेन सर अहिले यता बाहिर निस्किनुहुन्छ, उहाँहरूसँग 8 जना मात्रै थियौँ है पहिलो भेटमा, कसो गर्ने भनेर फोन घुमाउँदाखेरि। अनि त्यहाँबाट लु 8 गते राखौँ भनेपछि हाम्रो तुम्बेवाको अहिले वडा अध्यक्षज्यू, तुम्बेवा वडा अध्यक्षज्यू नै लेखेको छु मैले यहाँ, उहाँको रविन्द्र राई हुनुहुँदो रहेछ। अनि बिस्तारै हामीले ल कसरी जाने भन्नेमा त्यहाँबाट बहस गर्दाखेरि कार्तिक 18 गतेलाई नानाले त्यो एउटा समय हामीले मिलाइसकेपछि 18 गतेलाई भए अलिकति ध्वंस गर्छ कि ध्वंस गर्छ कि भन्दा भन्दै 12 गतेबाट त पानी पहिरो गुटुङ गुटुङ होइन ठाउँ ठाउँ। तर जनता चाहिँ यतिसम्म सचेत रहेछ कि यति धेरै तपाईँको अहिले मेयर साहबलाई देखेर उहाँलाई देखेर नआउने कोही पनि छैन पाँचथरमा। साँच्चै भन्नुपर्दा कति ठाउँ त अब श्रमदानै गरे बाटो खोल्नलाई, लगभग 60वटा वडाबाट मान्छेहरू आउनु चाहिँ भएको छ, तर ठाउँ ठाउँबाट आउनु पाउनु भएन, 50% आउनु पाएन।
30% आउन पाएन क्या, गाडीको अभावमा
नभए त्यो ग्राउन्ड भरिन्थ्यो।
भनिन्थ्यो।
18,000 कल आउँदाखेरि म चाहिँ तपाईँको यो एउटा फोन बोकेको थिएँ, यो फोनै मेरो ह्याङ भयो, यो फोन बोकेको थिएँ ह्याङै भयो।
18,000 कल।
अनि त्यो फेरि धेरै फोन रिसिभ गर्दा गर्दा त यस्तो हुँदो रहेछ तपाईँको होइन। त्यो कुरा मैले पहिलोचोटि फेस गरेँ। राति 1 बजी आउँछ विदेशको, त्यो अब अन्तर्राष्ट्रियबाट त अब नेपाली टाइम र उताको मिल्दैन, राति सुतिरहेको पनि आउँछ होइन, ठुलोमै छ फोन। आखिरमा ल सब शुभचिन्तक त्यति धेरै छ मेयर साहब, नडराउनु होला, हामी छौँ भन्न चाहन्छु मेयर साहबलाई। अब मेयर साहबको हामी चाहिँ यहाँको चाहिँ मेयर साहबको एउटा श्रम सेना बनेर उहाँको रक्षा गर्न हामी तयार छौँ यो भन्न चाहन्छु। र अहिले अघि हाम्रो जितेन सरले भन्नुभयो 500, यहाँ 500 त के यदि आह्वान गरियो भने पाँच थरभरिबाट आह्वान गरियो भने यहाँ हामी 10,000 भन्दा माथि श्रमदान गर्ने सेवा निकाल्न सक्छौँ। तपाईँको हिजो अस्ति हामीले एकचोटि आह्वान गर्दाखेरि प्रत्येक वडामा तपाईँहरू श्रम गर्न निस्किनुहोस् भन्दाखेरि आज 60वटा वडामा चाहिँ श्रमदान भएको छ र यहाँ हामीले यहाँ नगरपालिकामा चाहिँ सयौँको उमा रहेर श्रमदान अभियान चलिरहेको छ। त्यो हुँदाखेरि अब जनता कहाँ छ भन्दाखेरि अहिले मेयर साहब उहाँ राष्ट्रवादी नेता हो, चिनिसकेको छ। यो हुँदाखेरि ढुक्क रहनु होला तपाईँहरू। हामी सबै अब सङ्गठन निर्माणमा पनि छौँ। त्यो गर्दै जाँदाखेरि जस्तै हामीले फिदिमको 2 नम्बर होइन रत्न सर, फिदिमको 2 नम्बर वडा, फालेलुङ गाउँपालिका, फिदिम 14, यहाँबाट चाहिँ फिदिम 14 वडा नम्बर 14 गठन गरिसकेका छ र अन्य ठाउँमा हाम्रो लाभांशहरू लाग्नु भएको छ, यता मिक्लाजुङ तुम्बे बामनभित्र लाग्नु भएको छ र 60वटा वडामा सङ्गठन विस्तारमा पनि साथीहरू हिँडेको छ।
रघुदाईहरू लाग्नु भएको छ
यो चाहिँ सङ्गठन विस्तार भन्दा पनि श्रमदाता विस्तार भनेर हामीले मेयर साहबकै अभियानबाट अब त्यसरी जानुपर्छ भन्ने एउटा सन्देश दिँदै हिँडेका छौँ। यस मेयर साहबको यो दोस्रोचोटि फिदिम आगमनले हामीलाई आदरणीय मेरो यहाँ तुम्बा हुनुहुन्छ, हामी म यहाँ उहिले यहीँ बसेर यहीँ पढेको फिदिममा, यहाँ पर मेरो देवा हुनुहुन्छ, देवा भन्दा बुझ्नुहुन्छ होइन, यहाँ पर त्यही घरमा अहिले मेयर साहबलाई पनि हामी लिएर जाने, उहाँको आराम गर्ने स्थल त्यहाँ हामीले बनाएको छौँ घरमा। त्यो हुँदाखेरि चाहिँ यहाँ तुम्बाहरू हुँदाखेरि अहिले यहाँ उहाँकै आग्रहमा हामीले यहाँ गर्न बाध्य भयौँ, किनभने उहाँ जमानादेखिको एउटा फिदिमवासी, पहिला हाम्रो यता थोकपन आदिको चाहिँ उहाँ प्रभाव पनि हुनुहुन्छ। हाम्रो लगभग फालेलुङ एउटै पर्छ, सिमाना सिदिम भन्ने ठाउँ। त्यो हिसाबले हामी लागेका छौँ। मेयर साहब ढुक्कै हुनुहोला। एउटा यहाँ यतिसम्म पनि भन्ने मान्छे आयो कि यहाँ 18 गते कार्यक्रमको लागि यसो यो मेयर साहबले बोक्नु भएको जस्तो त्यो स्पिकर यत्रो बोकेर हिँड्दै थियौँ, बोकेर जाँदाखेरि ए भाइ मान्छे आउँछ सानो देखेको मलाई त है, लुखुरे नै छु, यसो हेर्दा तत्काल पत्याएन पनि प्रवासबाट सम्पर्क गर्नुभयो, फेस टु फेस हेर्दा चाहिँ मलाई पत्याउनु पनि भएन, साह्रै सानो देख्नुभयो पनि बस्यो। अनि भाइ 500जना मात्रै आउँछ भन्नुहुन्छ, होइन कि आउँदैन कि क्या हो जस्तो पनि हुँदो रहेछ क्या कता कता। तर कार्तिक 18 गते देखेपछि अहिले ती भन्ने मान्छेहरू मेरो छेउ पर्नुहुन्न। हौ केटो त डल्लो डल्लो सानो सानो, तर आए त मैले यसो भने अब के छ भन्दाखेरि पाँचथरवासी जनता नेपाली जनताले चाहेमा के हुँदैन भन्ने कुराले अर्थ राख्छ। धन्यवाद छ मेयर साहब, तपाईँको यो दोस्रो आगमनले थप ऊर्जा दिएको छ पाँचथरलाई। यही भन्ने म पनि यो सन्देश दिन चाहन्छु। हुन त राजनीतिक अभ्यास एकदम कमै होला, अलिकति आलाकाचा नै होला, तर दम चाहिँ म त्यतिको